आज दिन एकदमै धुम्म छ, सायद मौसम रिसायो कि है, सायद प्रकृति पो रिसायो कि वा देउता पो रोयो कि। आज यो धुम्म दिनमा बत्ती पनि छैन, त्यस कारणले गर्दाखेरि म गाडीभित्रै बसेर यो भिडियो रेकर्ड गर्दैछु। आज चाहिँ म मेरो AVD the Endless Love YouTube channel तथा मेरो विकास देवात्पाङ राई फेसबुक पेजको लागि एउटा छोटो कथा लिएर आएको छु है। यो कथा चाहिँ मैले सुरु सुरुमा जब मलाई कथा लेख्ने इच्छा जाग्यो अथवा मैले कथा लेख्न सिक्न थालेँ त्यो बेलाको कथा हो। त्यस समय हाम्रो समाजमा तपाईँको यस्तो मोबाइल फोन त के भनौँ टेलिफोनहरू पनि आएको थिएन है। त्यो समयमा संसारमा आविष्कार भइसके तापनि हामीसम्म आइपुगेको थिएन। हामी त्यस बेला चिठी चपेटा पत्र पत्रिकाहरूमा नै आफ्नो मनको कुराहरू आदान प्रदान गर्ने गर्थ्यौँ र त्यो समयमा मैले कविता, कथा, छोटो लघु कथाहरू लेख्न सिक्दै गरेको थिएँ। त्यो बेलाको कथा हुन त त्योभन्दा अघि पनि मैले कथा त लेखेको थिएँ, जुन कथा म आज तपाईँलाई भन्न गइरहेको छु। त्योभन्दा अगाडि पनि कथा त मैले लेखेको थिएँ, तर त्यो कथाको कुनै पनि पाण्डुलिपिहरू मसँग अहिले छैन। अब कहाँ हरायो कता गयो थाहा छैन। र आज चाहिँ मेरो यो च्यानल, यो पेजको पहिलो प्रस्तुति भनौँ है, कथा, लघु कथा लिएर आएको छु। आशा छ तपाईँहरूले स्वीकार्नुहुनेछ। AVD the Endless Love. Welcome to my Facebook page Vikas Dewattpang Rai and the YouTube channel AVD the Endless Love. र आजको बसाइमा चाहिँ मैले अघि भनिहालेँ तपाईँहरूलाई म कथा सुनाउन गइरहेको छु र कथा चाहिँ यसरी सुरु हुन्छ। राजेश अनि रजनी बचपनको साथी हुन्छ है। उनीहरू एउटै गाउँमा हुर्केको, एउटै आँगनमा खेलेको बढेको, बालकपनको हाँसो खुसीसँगै बाँडेको अनि एउटै स्कुल पढ्दै पढ्दै उनीहरूले कक्षा 12सम्म पढिसकेको हुन्छ। सानोमा उनीहरू साथी हुन्छन् र एकाअर्कालाई बुझ्दै गएपछि, समय बित्दै गएपछि उनीहरूको त्यो साथीत्वको सम्बन्ध केही माथि बढेर प्रेममा परिणत हुन्छ। अनि रजनीको आमा बाबाहरू चाहिँ धेरै उमेर गइसकेको हुन्छ, अशक्त हुन्छ, डाँडाको घाम जुन जस्तो भइसकेको हुन्छ। त्यस कारणले गर्दाखेरि +2 यानि कि क्लास 12देखि बाद उसले स्कुल नपढ्ने निर्णय लिन्छ। आफ्नो आमा बाबालाई स्याहार्छु म, स्याहारेर बस्छु भन्ने उसले निर्णय गर्छ। तर राजेश भने चाहिँ अगाडि पढाइको निमित्त ऊ बाहिर जाने हुन्छ, क्याम्पस पढ्न बाहिर जाने हुन्छ। र त्यो समयमा चिठी पत्रकै समय थियो होइन, जसले एकाअर्काको भावना विचारहरूलाई चिठी मार्फत पोखाउने गर्थ्यो। त्यस कारणले गर्दाखेरि अब उनीहरूको फिजिकल भेट भनौँ न अथवा प्रत्यक्ष भेटघाट हुन नसक्ने अवस्था थियो। तथापि एकाअर्काको प्रेम एकदमै पक्का थियो भनौँ न, गाढा थियो। र राजेशले सोच्छ जानभन्दा अघि आफ्नो प्रेमिकालाई आफ्नो प्रेम र सम्बन्धको प्रतीक स्वरूप एक जोडी परेवा किनेर ल्याउँछ, एउटा भाले एउटा पोथी। अनि त्यो परेवा किनेर ल्याएर उसले टक्कसँगले आफ्नो प्रेमको निशानी हो यो, हाम्रो प्रेमको निशानी हो रजनी, तिमीले यसलाई हेरेर बस्नु जबसम्म म पढिसकेर आउँछु भन्छन्। त्यस पश्चात राजेश पढ्नलाई बाहिर जान्छ। रजनी आफ्नो आमा बुबालाई स्याहार्दै आफ्नो प्रेमको निशानी एक जोडी परेवालाई पनि स्याहार्दै बसिरहन्छ। उनीहरूको बातचित चिठी पत्र मार्फत भइसकेको हुन्छ। यसरी नै दिन बित्छ, हप्ता बित्छ, महिना बित्छ।
वर्ष बित्छ र करिबन करिबन राजेश गएको त्यस्तै 1-1.5 साल भइसकेपछि रजनीको आमा सिकिस्त बिरामी हुन्छ। अनि त्यो बिमार भएपछि आमाले छोरीलाई भन्छ, छोरी, अब मेरो धेरै समय छैन, म मर्न अघि तिमी बेहुली भएको हेर्न चाहन्छु। आमाको इच्छा लाग्छ। अनि त्यति भएपछि रजनीले पनि आमाको कुरा काट्न सक्दैन, गहभरि आँसु पारेर राजेशलाई प्रेम पत्र लेख्छ, सायद म तिम्रो हुन सक्दिनँ होला, मेरो यस्तो समस्या भयो, यो भयो, आमा सिकिस्त छे, बाबाको पनि ढिपी छ, मेरो मग्नी आउँदैछ, यदि हुन सक्छ भने तिमीले समयभन्दा अघि यो पत्र पायौ भने आऊ राजेश, म तिम्रै हुन चाहन्छु भनेर त्यो पत्र उसले पोस्ट गर्छ। अनि त्यो पत्र पोस्ट गरे पश्चात केही दिनमा एकदम पानी पर्छ, हावा हुन्डी चल्छ, डरलाग्दो हुरी बतास चल्छ। बिचरा उनीहरूको सानो झोपडी हुन्छ रजनीको, पानी चुन्छ, घर भिज्छ, लछ्यापै हुन्छ यता। त्यो आमा, बिरामी आमालाई स्याहार्ने सुरमा, आफ्नो घर लुगा फाटा पटाउने सुरमा बिचरा उसले आफ्नो त्यो एक जोडी परेवालाई बिर्सिजान्छ। अनि भोलिपल्ट उज्यालो हुन्छ। उज्यालो हुँदाखेरि उसको त्यो पिँजडाभित्र केवल एउटा मात्र परेवा हुन्छ, एउटा भाले परेवा मात्र हुन्छ, पोथी परेवा हराइरहेको हुन्छ। अनि समय आउँछ, विवाह हुन्छ, तर राजेश आउँदैन, किनकि उसको पढाइ सकेकै हुँदैन, त्यो चिठी उसम्ममा पुगेकै हुँदैन। यसरी नै उसको पढाइ सकेर जब ऊ करिबन करिबन 3 साल बाद आफ्नो घर फर्किन्छ, घर फर्किँदाखेरि उसले आफ्नो मायाको लागि, आफ्नो प्रेमिकाको लागि अब म बिहे गर्छु भनेर साडी ल्याएको हुन्छ, मच्यात्रो ल्याएको हुन्छ, सिन्दुर, चुरा, पोते, टिका सबै ल्याएको हुन्छ, केस बान्ने लाछा ल्याएको हुन्छ, केही गहनाहरू पनि ल्याएको हुन्छ। अनि उसको हातभरि त्यो सामान हुन्छ। अनि यति खुसीले, यति खुसी साथ ऊ घर आउँछ। घर आउनु बित्तिकै उसले कुद्दै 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 रजनीको घरमा जान्छ। अनि उसले बोलाउँछ, रजनी, रजनी, म आइपुगेँ रजनी। तर भित्रबाट कुनै आवाज आउँदैन। एकजना बुढो मान्छे खोक्दै बाहिर निक्लिन्छ, जो रजनीको बाबा हुन्छ। तबसम्म रजनीको आमाको मृत्यु भइसकेको हुन्छ, रजनीको विवाह भएर गइसकेको हुन्छ। तब उसले सोध्छ, बडा, रजनी खै त, खै रजनी? त्यसो भनेपछि काकाले, बडाले राजेशलाई त्यो पर झुन्डिरहेको एउटा पिँजडाभित्र केवल एउटै मात्र परेवालाई देखाउँछ, जो घुरघुर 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 गर्दै राजेशलाई हेरिरहेको हुन्छ। राजेशको हातबाट सम्पूर्ण सामानहरू भुइँमा खस्छ, बिचल्ली हुन्छ, ऊ बेहाल हुन्छ। ऊ केही नजिक जान्छ अनि त्यो परेवालाई हेर्छ, अनि त्यो परेवामा आफ्नो प्रतिरूप उसले खोजिरहन्छ र मनमा नै सोच्छ, साँच्चै मेरो परेवा त खाइदिएछ चोर बिरालोले। र यो कथाको टपिक पनि साँच्चै मेरो परेवा त खाइदिएछ चोर बिरालोले नै थियो। र यो मेरो सुरु सुरुको कथा तपाईँलाई कस्तो लाग्यो है? मन पर्यो भने अवश्य पनि माया दिनुहुनेछ। फेरि भेटौँला। Thank you.